वाटरफल भ्लग सिरिजको सेकेन्ड एपिसोडमा स्वागत छ। आजको हाम्रो यात्रा नुवाकोट जिल्लामा रहेको लौके झरना तर्फको रहेको छ। लौके झरनाको सुन्दरता र अवस्था थाहा पाउनका लागि पुरा भिडियो हेरिदिनुहोला।
अनि आज चाहिँ म नुवाकोट लौके झरना जाँदैछु है। फेरि पोहोर पनि गएको थिएँ अनि यसपालि पनि फेरि जाँदै गरेको। सामाखुसीको चोकबाट अनि उता भित्र ग्रान्डी हस्पिटलको छेउ हुँदै उता नुवाकोट जानुपर्छ के, त्यता हुँदै जान्छु। भिडियो हेर्दै गर्नुहोला। तर झरना आयो कि आएन थाहा छैन, भरे कस्तो हुन्छ हेर्दै गर्नु। यहाँ तलको यो देखिरहेछ नि, हो यो है गुर्जे झरना चाहिँ यता नुवाकोटको यो गुरुङ गाउँ साइडबाट देख्छ। अस्ति त्यहाँ गएको थिएँ, आज चाहिँ यता लौके जाँदैछु। अहिले चाहिँ म चापाकोटमा आइपुगेँ, यहाँ चापाकोट डाँडामा। अनि यहाँबाट गएपछि यता नुवाकोटको यता तल अझै उता पुग्नुपर्छ। अनि यताको भ्यूहरू चाहिँ दामी छ है, यहाँबाट यो डाँडाबाट चाहिँ दामी देख्छ के तल। अनि त्यो खोला त के भन्छ, त्यो खोलाको नामै बिर्सेँ फेरि मैले त। अब चाहिँ तल रसुवा जाने मेन हाई रोड छोडेर त्यहाँबाट उँभो लेफ्ट साइड भित्ता भित्ता हुँदै उँभो उकालो आउनुपर्छ होइन। त्यहाँ रोडकै छेउमा साइडमा लेखिदिएको छ छहरे झरना जाने बाटो, छहरे अर्थात् लौके झरना भन्छ के यसलाई चाहिँ, दुइटै नाम दिएको छ। अनि त्यहाँबाट माथि आए पछाडि अनि यहाँ माथि आयो डाँडामा, अनि त्यहाँबाट उहाँ परनिर अब तपाईँहरू बाइकमा अथवा सुमोहरू त्यस्तो चाहिँ आउँछ होला है, कारहरू चाहिँ ठिकै त्यो परसम्म चाहिँ, तर बाटो अलिक सानो साँघुरो अप्ठ्यारो जस्तो छ कि। अनि त्यहाँनिर रोकेर यता चाहिँ फेरि 800 मिटर जति हिँड्दै आउनुपर्छ यहाँनिर। तर आज चाहिँ दिन घाम लागेछ, पानी अघि झर्ना पर डाँडाबाट देख्दा सफाइ देखेको थिएँ, पानी पऱ्यो भने चाहिँ फेरि भरे धमिलो नै आउँछ होला है बाढीमा। छहरे झर्ना आइपुग्नु लाग्यो है साथीहरू, यहाँ ओह्रालो झर्दैछ, ओह्रालो झर्दै उता छड्के जानुपर्छ। काँक्रा नखाने काम छ। खै कुइक खाऊँ न त, कुइक किनेको, अब कुइक खाँदै खाँदै हिँड्ने। कहाँ चिया पनि बेच्नु राखेको तिमीले? ए काँक्रा। स्कुल गएनौ आज तिमी अनि? बिदा, बर्खा बिदा के छ? ए जाऊ त खाऊँ जाऊँ न क्विक, मैले क्विकको एडभर्टाइज गरेँ। खोल्लाइभरि छ मान्छे चाहिँ टन्नै। पानी चाहिँ दामी आएको छ थरर। चाँडो किन लडेर झऱ्यो भने टाउको पछार्छ होला यो केटाकेटीले त, भिर भिर पसेछ। यो झरना साथीहरू गोटोटो। यहाँ चाहिँ दुईवटा खोला छ के, यता साइडको चाहिँ माथिबाट हिँडेर माथि नि अग्लो छ अर्को होइन, त्यहाँ पनि जानु मिल्छ।
अनि उतापट्टिको अर्को साइडको छ यो पर बाँस उडिराखेकोमा चाहिँ सबजना खोला वरि छ है, लड्छ होला। अस्ति चाहिँ यहाँ बाढी आएर ठुलो भएको थियो। ए साथीहरू, लौके झरना, तर पानीको आवाजले गर्दा बोलेकै सुनिँदैन जस्तो त। वाउ, दामी। ऊ माथि छ ठुलो चाहिँ, यो चाहिँ सानोवाला। खोलाको बिचमा छ के पसल, बाढी आयो भने बगाउँछ होला पर। अब यहाँ नि खोला छ नि, अनि उतापट्टि नै लौके झरना छ के। यो त फल्छ रहेछ त पुरै ए खोलामा त। अरे चोप्पो आउँछ रहेछ यो दुध जस्तो। त्यहाँ नेभारा जस्तो नि छ त, यो पुरै फलिरहेछ के खोलामा, खोजी पनि फलिरहेछ। लौकेमा ड्रोन सोट गाइस। अहिले चाहिँ पानी नगइकन यहाँ वारी बसेको है म एकछिन, किनभने यहाँ पानी पर्न थाल्यो नि त। पानी परेपछि अब पारीपट्टि गएपछि यता बाढी आइहाल्यो भने भत्तै अनि यता वारी तर्नु गाह्रो हुन्छ कि। त्यो अस्तिको सानो काठको पुल पनि छ, त्यो सबै बगाएर लगेछ। त्यही भएर पानी पऱ्यो, अब चाहिँ यतै बसेको। एकछिन पानी रह्यो भने चाहिँ म माथि जान्छु है फेरि झर्नाको छेउमा। पानी पर्न थालेर अब सबै आउन थाल्यो यता वारीपट्टि, पारीपट्टि फेरि बाढी आइगयो भने चाहिँ यता तर्न गाह्रो हुन्छ नि त। त्यही भएर सबजनालाई आउनु थाल्यो है माथितिर भएको पनि। यो चाहिँ दुई खोली दोभानको बिचमा पसल छ। पानी ठुलो पर्न थाल्यो, बाढी आयो भने चाहिँ बिजोग बनाउँछ होला। यस्तो छ है गाइस, तिरपालभित्र बसाइ छ। अहिले चाहिँ म यहाँ रेन्को तोडेर आएको छु होइन, पानी पर्यो। अनि पहिले चाहिँ यहाँ कस्तो भने पुल थियो क्या, यता वारीदेखि पारी जाने पुल थियो होइन। अहिले चाहिँ बाढी आएर यो बगाएछ, अनि पुरै जुत्ता लाएर आएछ भने त सबै भिज्ने रहेछ यहाँ त, बिजोग बनाउने रहेछ। पुल लगिहालेछ। आमा र बच्चा पारिपट्टि झर्ना हेर्न आएको, पर नानी लिएर बिजोग छ पानी परेर। यहाँ खोला तरेर गएको छ, अहिले बाढी आयो भने बिजोग हुन्छ वारीपट्टि आउनलाई फेरि होइन। यसरी आइरहेको छ नि त माथि। अनि यहाँ चाहिँ पुरा यता नि खोला यता नि खोला झर्ना होइन, अनि दुई खोलाको बिचमा चाहिँ यसरी पसल छ क्या यहाँ टहरामा बिचमा। माथि नै आइरहेछ बगेर।
चाहिँ झरना घुमेर पानी पर्यो अनि पानी नि रह्यो। अब यहाँ चाहिँ घुमिसकेँ होइन, त म माथि चाहिँ गइनँ के, त्यो पानी एकदम छिर्काउँछ नि त, अनि प्लास्टिक ओढ्दै ओढेको थिएँ र पनि तलै बसेर मजाले हेरिरहेँ। तर माथि नगए पनि यहाँ तलैदेखि ड्रोनले खिच्दै लान्छ नि त माथिसम्म, म जानै पर्दैन। त्यही भएर ड्रोन सटले भिडियो निकालेछ उँभोको चाहिँ, म चाहिँ तलै खोलामै बसेँ। अनि अब यहाँ माथिको अर्कोमा जान्छु, अनि त्यहाँनिर चाहिँ त्यो पछि हिउँदो बेला अर्को झरनामा चाहिँ क्यानोइङ गर्छ अरे के, त्यहाँनिर चाहिँ अहिले बर्खामा त गर्दैन होला, पछि हिउँदोमा चाहिँ सानो मात्र आउँछ नि त पानी। अब त्यो क्यानोइङ गर्ने ठाउँमा चाहिँ जाँदैछु। ल साथीहरू, ठुलो छहरे गएर अब चाहिँ सानो छहरे जाँदैछु, फेरि त्यसको ओरतिर पर्छ, उकालो जाँदैछु। साथीहरू, अहिले चाहिँ फेरि सानो छहरे झरनामा आइपुगेँ। तल ठुलो छहरे गएपछि अनि सानो छहरे चाहिँ यहाँ माथि पर्छ कि, अलिक माथि उँभो भित्तामा हिँडेर आउनुपर्छ। अनि यहाँ चाहिँ पछि हिउँदोमा चाहिँ अलिक पानी कम भएको बेला चाहिँ क्यानोइङ गर्ने ठाउँ पनि हो के यहाँनिर चाहिँ। अनि यहाँ पनि दामी छ, तर कतिलाई चाहिँ प्रायः थाहा छैन फेरि, प्रायः चाहिँ तल ठुलोमा जान्छ, यहाँ सानोमा चाहिँ आएको हुँदैन। तर यहाँ थाहा हुने चाहिँ अलिअलि आइरहेको हुन्छ मान्छेहरू। दामी छ है भ्यू। अनि को को आउनु भएको छैन आउनु होला। लाउके झरना गएर आएर यहाँ नुवाकोट गुरुङ गाउँमा चाहिँ सिकुटी र चिउरा खाँदैछु है। कस्तो मिठो हुन्छ अरे यहाँको फेमस भाइरल अरे रोडेमा रहेछ यहाँ गुरुङ गाउँमा। को को आउनु भएको छैन लाउके झरना जाँदा, उता रसुवा भाङ्गे झरना जाँदा यो बाटोमा खाजा खानु होला।